स्वागत छ आजको यस विशेष विश्लेषणमा। आज हामी एउटा यस्तो गहिरो र रोचक विषयमा चर्चा गर्दैछौँ जसले हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ। सोच्नुहोस् त, हामीलाई सानैदेखि सिकाएको इमानदारीपूर्वक नियम पालना गर्ने बाटोले नै कतै हामीलाई साँचो आर्थिक स्वतन्त्रता प्राप्त गर्नबाट रोकिरहेको त छैन? स्रोत सामग्रीको यो विश्लेषण साँच्चै नै आँखा खोल्ने खालको छ।
स्रोत सामग्रीले एकदमै खरो र उत्तेजक प्रश्नबाट सुरुवात गर्छ। किन समाजका केही मानिसहरू सधैँ आर्थिक अभावमा पिसिल्चिन्छन्, जबकि अरूले भने अपार सम्पत्ति निर्माण गर्छन्? धनी र श्रमिक वर्ग बीचको यो विशाल खाडलको मुख्य कारण उनीहरूले समाजका नियमहरूलाई कसरी लिन्छन् भन्ने कुरामा लुकेको छ।
सुन्दा अलि अचम्म लाग्न सक्छ, तर स्रोतको मुख्य भनाइ नै यही छ, नियमहरूको पालना गरेर धनी बन्न सकिँदैन, किनभने नियमहरू मानिसलाई गरिब राख्नकै लागि बनाइएका हुन्। यो भनाइले परम्परागत ज्ञानलाई सिधै चुनौती दिन्छ। समाजका नियमहरू सफल उद्यमी बनाउन होइन, बरु आज्ञाकारी कामदार उत्पादन गर्ने एउटा गुरु योजना मात्र हो भन्ने बलियो तर्क यहाँ प्रस्तुत गरिएको छ।
अब पहिलो मुख्य विषयमा प्रवेश गरौँ, नियम पालना गर्ने भ्रम।
हामी सबैले हुर्किँदै गर्दा सुनेका यी परम्परागत नियमहरूलाई एकपटक सम्झौँ त। विद्यालय जानु, राम्रो अङ्क ल्याउनु, जागिर खानु, अधिकारीहरूलाई प्रश्न नगर्नु र 65 वर्ष पुगेपछि अवकाश लिनु। राम्रो अङ्क ल्याउनु भनेको त केवल जानकारी कण्ठ गर्ने र अरूको निर्देशन सुटुक्क पालना गर्ने क्षमता देखाउनु जस्तै त हो नि, होइन र? स्रोतका अनुसार यी सबै कुराहरू अरूका लागि नाफा कमाइदिने, कहिल्यै प्रश्न नगर्ने र स्थिर कर्मचारीहरू सृजना गर्नकै लागि डिजाइन गरिएका हुन्।
हामीलाई लाग्छ कडा परिश्रम गर्यो भने पक्कै सफल भइन्छ, तर स्रोतले यसलाई एउटा ठूलो भ्रम मान्छ। यो पुँजीवादी प्रणालीले मानिसहरूलाई एउटा सामान्य तलबको लागि आफ्नो अमूल्य समय र स्वास्थ्य बलिदान गर्न लगाउँछ। त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सम्पत्तिको वास्तविक अर्थ कडा परिश्रम गर्दैमा मात्र प्राप्त हुँदैन, यसको लागि त स्वामित्व नै चाहिन्छ।
यहाँनिर कुरा आउँछ दुई थरी नियमहरूको।
साँच्चै भन्ने हो भने समाजमा व्यक्तिको हैसियत अनुसार पूर्ण रूपमा दुई फरक नियमका किताबहरू चलिरहेका हुन्छन्। एकातिर औसत कमाउनेहरूलाई ऋणबाट बच्न, दिएको निर्देशन पालना गर्न र सुरक्षित बाटो अपनाउन सिकाइन्छ। तर अर्कोतिर सम्पत्ति निर्माण गर्नेहरूलाई ठ्याक्कै उल्टो सिकाइन्छ, ऋणको सही सदुपयोग गर्न, पुराना मान्यताहरूलाई चुनौती दिन र जोखिमको व्यवस्थापन गर्न। उनीहरू नियमहरूलाई कहिल्यै कडा पर्खाल मान्दैनन्, बरु सामान्य सुझावको रूपमा मात्र लिन्छन्।
धनीहरूले यी फरक नियमहरू कसरी चालाकीपूर्ण ढङ्गले प्रयोग गर्छन् भनेर बुझ्न घर जग्गा लगानीको एउटा गजबको उदाहरण हेरौँ। आधा मिलियन डलरको विशाल ऋण कसरी लिइन्छ हेर्नुहोस् त। यो ऋणले वास्तवमा हरेक महिना शुद्ध नाफा दिइरहेको छ र भविष्यको लागि सम्पत्ति पनि निर्माण गरिरहेको छ। यो सामान्य मानिसहरूलाई फसाउने उपभोगीय ऋणभन्दा कति धेरै फरक र शक्तिशाली रणनीति हो।
यसको पछाडि लुकेको शक्तिको प्रणालीलाई पनि अलिकति केलाउँ।
कर प्रणालीको कुरा गर्दा त झन छक्क पर्नुपर्छ। $50,000 कमाउने औसत कामदारले 25% कर तिर्नुपर्छ, तर $10 मिलियन कमाउने धनी व्यक्तिले लगभग 0%। ज्यालादारी कामदारले कर नतिर्दा कडा सजाय भोग्नुपर्छ, तर धनीहरूले भने सेल कम्पनी र घर जग्गा अवमूल्यन जस्ता कानुनी छिद्रहरूको मज्जाले प्रयोग गर्छन्। र रमाइलो कुरा के छ भने यी कानुनहरू उनीहरूकै दबाव र प्रभावमा बनेका हुन्छन्।
स्रोतले एकदमै निष्पक्ष रूपमा अर्को एउटा तितो सत्य उजागर गर्छ। अपार सम्पत्ति निर्माण गर्ने दौडमा प्राय मानिसहरूभन्दा नाफालाई नै माथि राखिएको हुन्छ। जीवन बचाउने औषधिहरूमा 5000% सम्म मूल्य बढाउने फार्मा कम्पनीहरू हुन् या बालबालिकालाई लत बसाल्ने प्रविधि कम्पनीहरू वा छिमेकका सबै घर किनेर भाडा बढाउने लगानीकर्ताहरू, यो सबै नैतिक रूपमा धमिलो क्षेत्रमा गरिन्छ। काम कानुनी रूपमा वैध भए पनि यसले समाजलाई निकै ठूलो असर गरिरहेको हुन्छ।
अब न्याय प्रणालीको यो विशाल खाडललाई हेरौँ। $500 चोर्ने गरिब व्यक्तिले 5 वर्ष जेलमा बिताउनुपर्छ, तर 500 मिलियन डलरको कर्पोरेट घोटाला गर्ने धनी व्यक्तिलाई के हुन्छ त? एउटा सामान्य जरिवाना तिर्ने, गल्ती स्वीकार पनि गर्नु नपर्ने र सहजै उम्किने। यसले न्याय प्रणालीले शक्तिशालीहरूलाई कसरी ढाल बनेर संरक्षण गर्छ भन्ने कुरा छर्लङ्ग पार्छ।
यदि प्रणाली नै यति धेरै पक्षपाती छ भने साँचो सम्पत्ति निर्माणकर्ताको मानसिकता कस्तो हुनुपर्छ त? यसबाट मुक्त हुने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको अन्धो आज्ञापालन छोडेर रणनीतिक सोच राख्नु हो।
कलेजको डिग्री लिने जस्ता समाजले बनाएका नियमहरू पालना गर्नुअघि यसले साँच्चै कसलाई फाइदा पुर्याइरहेको छ र के यसले आफ्नो व्यक्तिगत आर्थिक हित गर्छ भनेर हिसाब किताब गर्नु अत्यन्तै जरुरी हुन्छ।
दोस्रो कुरा, जोखिमबाट पूर्ण रूपमा बच्न खोज्ने असम्भव लक्ष्यलाई चटक्कै माया मार्नुपर्छ। हेर्नुहोस्, एउटा परम्परागत जागिर खानु पनि त स्वभावैले जोखिमपूर्ण नै हुन्छ नि। त्यसैले जोखिमबाट भाग्नुको सट्टा उच्च प्रतिफल र बलियो ब्याकअप योजनाहरू बनाएर जोखिम व्यवस्थापन गर्ने कला सिक्नुपर्छ।
तेस्रो ठूलो परिवर्तन भनेको अभावको मानसिकताबाट प्रचुरताको मानसिकतातर्फ सर्नु हो। यो संसारमा अवसर र स्रोतहरूको कुनै कमी छैन भन्ने बलियो विश्वास राख्नुपर्छ। यसो गर्दा अर्को व्यक्तिको सफलतालाई आफूप्रतिको खतराको रूपमा होइन, बरु सँगै मिलेर अझ ठूलो अवसर सृजना गर्ने बाटोको रूपमा हेर्न सकिन्छ। यसले अस्वस्थ प्रतिस्पर्धालाई भन्दा सहकार्यलाई बढावा दिन्छ।
र चौथो रणनीति झनै रोचक छ। अनुमतिको पर्खाइमा बस्नुको सट्टा क्षमा माग्ने प्रविधि अपनाउनु। कसैले अनुमति देला र बल्ल काम सुरु गरौँला भनेर पर्खिनुको सट्टा तुरुन्तै एक्सनमा गइहाल्ने। द्रुत गतिमा अघि बढ्ने स्टार्टअपहरूले ठ्याक्कै यही गर्छन्। उनीहरू पहिले काम गर्छन् र स्थापित भइसकेपछि मात्र नियामक वा गुनासोहरूसँग सम्झौता गर्छन्।
पक्कै पनि परम्परागत बाटोलाई लत्याउँदा समाजले औँला त ठेडाउँछ नै, तीव्र आलोचना पनि सहनुपर्छ। तर अनुकूलनले र अरूले भनेको मात्र मान्नाले केवल एउटा सामान्य र औसत जीवन मात्र सुनिश्चित गर्छ। त्यो आलोचनाको असहजतालाई पचाउन सक्नु नै आर्थिक स्वतन्त्रताको शिखरमा पुग्नको लागि तिर्नुपर्ने वास्तविक मूल्य हो।
अन्ततः स्रोतले हामी सबैको सामु एउटा निकै गम्भीर र सोच्न बाध्य बनाउने प्रश्न खडा गर्छ। के हामी समाजले बनाएका नियमहरू सुटुक्क पालना गरेर जस्तो छ त्यस्तै अवस्थालाई स्वीकार गर्छौं, वा सम्पत्ति निर्माण गर्न र साँचो स्वतन्त्रता पाउन रणनीतिक रूपमा ती नियमहरूलाई तोड्न तयार छौं? यो एउटा यस्तो छनौट हो जसले सम्पूर्ण भविष्यको दिशा नै परिवर्तन गर्न सक्छ। छनौट हाम्रै हो।